दिँदै हामी तीज पर्व मनाउनेछौँ। यो क्रममा बाहिर रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनीहरूलाई भित्र आइदिनु हुन अनुरोध गर्छु। बाहिर भएको साथीहरूले सम्पूर्ण दिदीबहिनीहरूलाई भित्र आइदिनु हुन अनुरोध गरिदिनु हुन अनुरोध गर्छु। कुमार श्रेष्ठ र वडा सचिव युवराजजीलाई नयाँ फुलको माला लगाएर स्वागत गर्नु हुन अनुरोध गर्छु। वडा सचिव युवराजजी एक आपसको भेटघाट हुँदैन। यो भेटघाट कहिले हुन्छ दिदीबहिनीहरू भन्दाखेरि यही तिजको डर खाने दिन, तिजको दिन। आज हामी एक आपसमा माया बाँड्दैछौँ, आज हामी एक आपसमा परिचय बाँड्दैछौँ र यसरी हामी तिज मनाउने गइरहेका छौँ। अब यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन आदरणीय प्रमुख मन्दरी शाक्य बज्राचार्यलाई यहाँ निम्त्याउँछु र उहाँको वक्तव्यसँगै हामी नाचगान गर्छौँ र डर खान्छौँ र नाचगान गर्छौँ, दुःख बोल्छौँ। आदरणीय प्रमुख मन्दरी शाक्य बज्राचार्य जोरदार तालीका साथ स्वागत गर्नु।
सबैजनालाई यो तीज हामी नेपालीहरू हिन्दूहरूको महान चाड यो त्यो भन्छौँ, तर हामी धर्मनिरपेक्ष पनि हौँ। हामी सबैले सबैको धर्म, सबैको संस्कृतिलाई हामीले समान रूपमा सम्मान पनि गर्छौँ। हामी सौहार्द ढङ्गले मनाउनु पनि पर्छ। त्यसकारण तीजलाई पनि यही सौहार्दता र सबै महिला, नेपाली महिलाहरूको चाड बनाउन सकौँ। यहाँहरू सबैलाई तीजको शुभकामना छ। ह्याप्पी तीज। अब यो तीजको महिमाको विषयमा चाहिँ मलाई धेरै थाहा छैन, किनभने तीज त हजारौँ वर्ष अगाडिदेखि सुरु भएको तीज यो हिन्दू धर्मको महिमा अन्तर्गत पर्छ। यसको धार्मिक महत्त्व पनि धेरै छ, सांस्कृतिक महत्त्व पनि धेरै छ। महिला दिदीबहिनीहरूलाई एकछिन भए पनि वर्षमा एकचोटि फ्रिडम, स्वतन्त्रता पाओस् भनेर मनाएको चाड, आफ्नो दुःख सुख बाँड्नुको लागि मनाएको चाड, एक दिन भए पनि खुसी साथ आफूले आफ्नो लागि जिउन पाओस् भनेर यो बनाएको चाड पक्कै पनि तीज बनाउने त्यो धर्मले चाहिँ महिलाको लागि प्राथमिकतामा राखेर महिलाहरूको अधिकारको लागि तीजको उत्पादन गरेको, तीजको सुरुवात भएको भन्ने मलाई लाग्छ। त्यसकारण तीज चाहिँ महिला मैत्री छ। यो कारणले होइन कि हामी महिलाहरूले मनाउन पाउँछौँ, महिलाहरूले राम्रो लुगा लाउने, राम्रो खाना पाउँछौँ भनेर मात्रै होइन। मैले अहिलेको वैज्ञानिकतालाई पनि हामीले केलाएर हेर्ने हो भने तीजको धार्मिक महत्त्व त्यत्तिकै छ, तर अब वैज्ञानिक महत्त्वलाई पनि हामीले केलाउन जरुरी छ र त्यसलाई बुझ्न पनि जरुरी छ। हामी तीज बस्दै गर्दाखेरि तीजमा अघिल्लो दिन दर खान्छौँ। दर खाने भनेको पहिला सबै मान्छेले मिठो मसिनो पोसिलो खानेकुरा खान पाउँदैन थियो। त्यसकारण वर्षमा एक दिन भए पनि महिलाले मिठो मसिनो पोसिलो खाओस्, आफूलाई चाहिने पोषण पाओस् भनेर पोसिलो खानेकुराको लागि दर खाने चलन छ। र दोस्रो दिन हाम्रो व्रत बस्ने धार्मिक परम्परा अनुसार हामी व्रत बस्छौँ, हामी पूजापाठ गर्छौँ। पूजापाठसँग पनि धेरै वैज्ञानिकता छ। हामीले पञ्चतत्त्वलाई आत्मसात गर्छौँ, प्रकृतिलाई पूजा गर्छौँ, देवी देवताको पूजा गर्छौँ। त्यसले पनि हाम्रो ऊर्जालाई रिभाइभ गर्छ, प्रवाह गर्छ। र तपाईँ व्रत बस्दै गर्दाखेरि वर्षैभरिमा हामी धेरैमा व्रत बस्छौँ, तर यो तीजको व्रतले चाहिँ निराहार गरेर बस्दाखेरि हाम्रो शरीरको इन्जिनहरूलाई क्लिन्जिङ गर्ने, सफा गर्ने एउटा विधि पनि हो। त्यसकारण वैज्ञानिक हिसाबले पनि व्रतले तपाईँको आयु बढाउने, तपाईँको शरीरलाई शुद्ध बनाउने काम पनि गर्छ। सबभन्दा पहिलो त मोबाइलमा सोसियल मिडियाले पनि हामीलाई धेरै अहिले चाहिँ चेन्ज गर्नुपर्ने कन्डिसनमा ल्याएको छ। त्यसकारण यो तीजले हामी व्रत बस्दै गर्दाखेरि, पूजा गर्दै गर्दाखेरि तपाईँको मनलाई पनि शान्त गर्न जरुरी छ। यदि तपाईँ तीजको व्रत बस्दै गर्दाखेरि पनि तपाईँको मन शान्त भएन भने यसले तपाईँलाई निरोगी बनाउँदैन, तपाईँलाई खुसी बनाउँदैन भने तपाईँले परिवारलाई पनि खुसी बनाउन सक्नुहुन्न। त्यसकारण यो तीजले चाहिँ हाम्रो मनलाई कसरी शान्त राख्ने, मनलाई कसरी खुसी बनाउने र एक दिनको तीजले वर्षैभरि आफूलाई ऊर्जाशील कसरी बनाउने भन्ने पनि हामीले सिक्न धेरै जरुरी छ। यो सबै कुरा पनि यहाँहरू सबैमा लागु होस्। आदरणीय दिदीबहिनीहरू, हाम्रै हातमा छ हाम्रो घर कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, देशलाई समृद्ध बनाउने हामी कुरा गर्छौँ। समृद्ध बनाउनको लागि यो आधा आकाश आधा जनसङ्ख्या ढाकेको महिला दिदीबहिनीहरूबाट सुरुवात गरेर घरदेखि नै खुसी बनाउने, घरदेखि नै समृद्ध बनाउने अभियान सुरुवात गर्यौँ भने पक्कै पनि हामी आफै पनि खुसी हुने, परिवारलाई खुसी बनाउने र सिङ्गो राष्ट्रलाई नै हामी महिलाहरू अग्रसर भयो भने समृद्धको बाटोमा लान सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ भन्ने कुरा पनि यहाँको सबैको माझमा राख्दै यहाँको सिङ्गो परिवारको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्न चाहन्छु। यो तिजको उपलक्ष्यमा आफ्नो धार्मिक महिमालाई, आफ्नो सांस्कृतिक महिमालाई पनि कायम राख्दै यस्तै एउटा सकारात्मक सौहार्द वातावरण पनि हाम्रो 5 वडा र सम्पूर्ण दिदीबहिनीहरूमा आओस्, छाओस् भन्ने कुराको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यसपालिको तिजमा आफूले इच्छाएको कुरा पुरा होस्, मैले इच्छाएको कुरा पुरा होस्। किन भन्यो भने हामीलाई पहिला पहिला बुद्धले भन्ने गर्थ्यो, तपाईँको सोच जस्तो हुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ भनेर। तपाईँले राम्रो सोच राख्नुभयो भने तपाईँ राम्रो बन्नुहुन्छ, तपाईँले नराम्रो सोच राख्नुभयो भने तपाईँको नराम्रो हुन्छ भन्छ। अहिले साइन्सले पनि, क्वान्टम फिजिक्सले तपाईँको सोच अनुसार तपाईँ बन्छ, तपाईँको वरिपरिको वातावरण बन्छ भन्छ। त्यसकारण यसपालिको तिजले सबैले सकारात्मक सोचौँ, राम्रो सोचौँ, आफ्नो लागि, परिवारको लागि, सिङ्गो सन्ततिको लागि, भावी कर्णधारको लागि पनि हामीले राम्रो सोचौँ। देशको विषयमा, श्रीमानको विषयमा, सिङ्गो परिवारको विषयमा समृद्धि, उन्नति, प्रगतिको कामना गर्नुहोस्। यो पक्कै पनि हामी सबै मिलेर सोच्यौँ भने देश पनि बन्छ, तपाईँको परिवार पनि बन्छ, सुख पनि समृद्धि पनि सबैतिर छाउन सफल हुन यो चाहिँ सम्भव छ भन्ने कुरा पनि यहाँहरू सबैको माझमा राख्दै यसपालिको 81 सालको तिज सुखद रहोस् भन्ने कुरा सबैमा राख्दै सबैजनालाई पुनः एकपटक यो धार्मिक महिमा सौहार्दता कायम राखौँ, सबै मिलेर तिज मनाउँ। तिजको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तिज। धन्यवाद।
म सम्पूर्ण आदरणीय दिदीबहिनी आमाहरूलाई आफ्नो हात उठाएर आज महिलाको दिन हो है, आफ्नो पनि अलि दिन छ। म ह्याप्पी तिज भन्छु, तपाईँहरू पनि भन्नुहोस् है त। Happy Teej, happy Teej, happy Teej. धन्यवाद। अब खाना खोलिदिनु हुन अनुरोध गर्दै, दिदीबहिनीहरू फोटो खिच्ने नाच्ने सुरु गरिदिनु हुन अनुरोध गर्दै यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै, फोटोहरू खिच्ने काम गरिसकेपछि अनि हामी खाना खान्छौँ। खाना पनि खोलिदिनु अनुरोध गर्छु।